नमस्ते ढोक दिएँ।
छोरा बुवालाई आशीर्वाद दिन जानु पर्दैन दिदीले, अनि आधा रातमा जान्छ नि त आशीर्वाद दिनलाई दिउँसै हो नि दिएको।
भन्ने जस्तो पुरा आएका के। यहाँ त कसैको बिहे भए पनि मलाई नराम्रो, कसैको केही भए पनि मलाई भनेपछि के चाहिँ रहेछ ममा त्यस्तो
हिसाबले लर मण्डपमा लर कान्छा मात्रै घुमाइदिएको हो र हजुरलाई दोष दिनुलाई।
अहिले मैले गरेको भए त ए तैँले यस्तो धर्मको ल्याइस्, यस्तो म जस्तो हुनु पऱ्यो कि मेरो जस्तो हार्ट हुनु पऱ्यो कि तिमीहरू मलाई भुक्नेहरूको। एक्लै हुँदा केही टाइम चाहिँ मलाई पनि पीडा भएको थियो। अहिले चाहिँ मलाई चाहिँ के लाग्छ भने जब मान्छे एक्लै जिउन सक्छ नि व्यक्तिले संसार जितेको हुन्छ। अरू सबै भनेको त स्वार्थको नाता हो, आमा बुवा बाहेक है।
बाजा बजार बिहे गरेको भए पो जाने। 50 सोच्नुहोस् है आफ्नो।
मलाई सम्हालेर यहाँसम्म डोर्याउँदै ल्याएको आमा जस्तो हुनु पऱ्यो कि म जस्तो हुनु पऱ्यो कि हार्ट हुनु पऱ्यो मेरो जस्तो।
हो नि, अनि दुश्मन छी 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 रे, don't say छी छी छी। कमेन्ट गर्न भन्दा पहिला 50 सोचेर गर है कमेन्ट।
भिडियो हेर्दै पुग्यो के आन्टी तिम्रो कतिवटा बुढा नडाटी खान, तिम्रो हजुरबा एउटा, तिमी एउटा, तिम्रो बाबा एउटा, तिम्रो अङ्कल एउटा, तिम्रो घरमा कतिवटा छौ सबैजना मेरो, तिम्रो हजुरबा पनि हो। तिमीहरूलाई बिहे भएको थाहा पाएको अनि तिमीहरूको के भयो कि भएन, कोही हिन्दू भयो कि कोही मुस्लिम भयो कि तिमीहरू आफै सोध न। तिमीहरूलाई बिहे भएको थाहा भयो, मलाई थाहा नभएको कुरा। तिमीहरू को को के के हुन्छ सोध्न जाऊ उतै, मलाई नसोधै भाइ। फेरि तिमीहरूले मलाई भनिसक्यो त आमा होइनस्, तँलाई के थाहा हुँदैन भन्छ, फेरि मलाई प्रश्न गर्छौ कस्तो तिमीहरू।
मान्छेको हद हुन्छ। फेरि दुईटा फलोवर तिनवटा फलोवर लिएर बसेछन् फेरि पागल रे यहाँनिर त्यहाँनिर तै सजन तै गतिलो हामी जस्तो पागल हुनु त महान कुरो हो। तै सजन तै गतिलो पागल आइ मैले चप पुऱ्याइन्छ के सबै तिमीलाई थाहा रहेछ, जन्म कुण्डली थाहा रहेछ। अब केही नगर भाइ हो कि बहिनी हो, बाटोमा बसेर चिनाएर नबस, एकदम पुऱ्याउँदो रहेछ, चिनाएर नबस, मजाले नबस, कमाइ त्यही हुन्छ। वीर कहाँ भने त्यो ठ्याक्क टुडी खेलको अगाडि बस। अहिले त बालीले दिनुहुन्न फेरि सकस्तो छ, आकाशी पुल माथि बस अनि भाग्दाखेरि त्यहाँबाट फुङ्गाल्नु हुन्छ, अनि त्यसपछि सधैँलाई काम तमाम हुन्छ, आनन्दै हुन्छ।
यो नानु दिदीको दुश्मन रहेछ। दुश्मन हुनु त एकदम राम्रो, बरु मित्र हुनु एकदम गाह्रो हो, किनभने मित्र त मित्र त्यतिकै थाहा हुन्छ, दुश्मन हुनु त राम्रो हो नि, एकदम केयर भएर काम गरिन्छ, एकदम राम्रो कुरा हो त्यो त।
दुश्मन हो एउटा कुरा के मान्छे हो भने दुश्मन हुनु नै एउटा सिँढी चढ्नु हो कि, यति कुरा दिमागमा। अहिले एलिना बहिनीको कति दुश्मन लागेछन्, त्यो उसैको गीत चल्छ, उही पपुलर हुन्छ, उसैको युट्युबमा सब्सक्राइब बढ्छ, फेरि खोज्दै खोज्दै एलिनालाई खोज्दै जान्छन्, फेरि नानु दिजूलाई नराम्रो भन्छन् होइन, खोज्दै खोज्दै सर्च गर्दाखेरि नानु ठकुरीको टिकटक सर्च गरी गरी हेर्छन् फेरि। त्यस्तो मान्छे नहेर्नु त, हामी त कसैलाई मन पर्दैन भने हामी बाटो पनि हिँड्दैनौँ त्यसको त।
भ्युअर्स बनाइदिन्छन् फेरि एउटै भिडियो 10 मिनट 10 घन्टा नपुग्दै। अनुहार हुनु पर्यो नि दुश्मन, अनुहार नहुँदा त यस्तो छ, अनुहार नहुँदा चाहिँ बुढी मान्छे हुँदा त यस्तो छ, अनुहार हुँदा के गर्थ्यौ बहिनी तिमी? हेर तिमी त्यत्तिकै आइरहेको, त्यत्तिकै भ्युअर्स बढाइरहेको छौ नानी, नबोल ल डियर। आज त मैले सर्च गर्दै आएकै हो र, थाहा थियो मैले आज तोली निम्तो आउनुहुन्छ तपाईँहरू भन्ने मलाई अघि नै थाहा थियो यो कुरा। फेरि म नआएको भए तपाईँहरू के भन्नुहुन्छ, ला बिरामी भयो क्या टेन्सनले कता रुँदैछ भन्नुहुन्छ भनेर म चाहिँ आएको आज चाहिँ। फेरि मेरो आज फुर्सद थिएन, सीमा बहिनीलाई थाहा छ म बिरामी थिएँ, भर्खरै हस्पिटलबाट आएको। म बिरामी हुँदा हुँदै पनि एकदम स्ट्रङ भएर आज आइन भने ला भनेर मेरो यति छ नि यति मान्छे भोलि कुरा काट्नुहुन्छ, म त्यही भएर आजै आइदिएर एन्डिङ गरिदिएको है।
आज नआएको भए त हिजो किन आएको थिइस्, डराउँथिस् या के भएको थियो कसो भएको थियो भनेर अनेक अनेक जाल जेल कुरा गर्नुहुन्छ। त्यही भएर किन डराउने हो र, कसले के गरेछ र? कसैको केही खानु न कसैको केही लगाउनु न कसैको केही गर्नु, किन नराम्रो कमेन्ट गर्नुहुन्छ भन्नुहोस् त हजुरहरूले?
एउटा घटना भन्छु हजुरलाई म, सीमा बहिनी,
किन नराम्रो कमेन्ट किन गर्नुहुन्छ हजुरहरूलाई? हजुरहरूलाई कति फुर्सद थियो भन्नु त?
हजुरलाई म एउटा घटना भन्छु ल सीमा बहिनी। एउटा घटना कस्तो भयो भने मैले स्क्रिनसट गरेर राख्छु नि त यहाँ कमेन्ट गर्ने महिला दिदीबहिनीहरूको विशेष गरी, किनभने मन्दिरहरूमा भेट हुन्छ क्या। एउटा यस्तो कोइन्सिडेन्ट पऱ्यो कि मलाई नराम्रो, यस्तो नराम्रो शब्द भन्दैले मसँग भिडियो बनाएर मलाई मेन्सन गर्छु तपाईँ मलाई फलो गर्नु भन्यो, त्यसलाई मैले ब्लक गर्नको कारण चाहिँ त्यसले मलाई कमेन्ट गरेको रहेछ जथाभावी। उसले भने तपाईँ त यस्तो महिला हो भने कि मन्दिरको अगाडि कि उसलाई त भगवान्ले त बोलायो नि त मेरो अगाडि त, सत्य कुरा त भगवान्ले अगाडि ओकेल्नु भयो उहाँले। मैले ब्लक किन गरेको रहेछु भने म त ब्लक गर्नुको रिजन चाहिँ यता नोटमा राखेको हुन्छ नि त, यता स्क्रिनसट। तपाईँले त मलाई यस्तो भन्नुभएको थियो, तर खुसी लाग्यो आज भगवान्ले तपाईँलाई मेरो अगाडि सत्य सत्य देखायो भने म त्यो दिनदेखि चाहिँ एकदमै ग्रेटफुल मान्छु कि मैले चाहिँ सीमा सिसे।
हो नि, अनि होइन कि यस्तो हुन्छ कि नबिराउनु नडराउनु भने जस्तो। किन मैले भन्छु कि अहिले 8:54 भयो, 9 बज्न लाग्यो, पक्कै पनि हजुरहरू खाना त खाइसिन्छ होला होइन कि? कमेन्ट मात्रै लेखेर दिमागमा गोबर भरेर यतिको नखाइकन बस्नुहुन्न होला। खाना खाने टाइम भयो, परिवारसँग मिठो चोखो खानुहोस् जस्तो छ।
मेहेन्दी पनि लाउने दिन, फेरि मेहेन्दी पनि लाउनु नि भयो, चुप लागेर मेहेन्दी लाउने चुप लाउने हाम्रो
मेहेन्दी लगाउनु छ, यदि मेहेन्दी लगाउनु ठाउँ थाहा छैन भने भोलि आउनुहोस्, मोनिका युनिसीको सलनमा आउनुहोस्, त्यहीँबाट गर्नुहोस्।
सोध्नु मलाई किन जानु भएन, मलाई भोलि यदि तपाईँहरूले मलाई बिहेमा नजानुको कारण सोध्नु हुनुहुन्छ भने भनिदिनुहोस् त कहाँ आउँदैछु म।
मान्छेले कमेन्ट गर्न है कसरी कसरी सक्छन् लेख्नलाई, कसरी हात लाग्छ कि हजुरहरू लेख्नलाई?
होइन लेख्छु किन भन्नु न, यिनीहरूलाई के भएन भने न यिनीहरूको बुढा खोसेको थाहा भयो, न यिनीहरूको बुढाको केही खाइदिएको थाहा छैन, न केही थाहा छैन। लेखुन् के त भने चरित्र हत्याभन्दा अरू लेख्ने के हो भने मान्छेले केही फरक पर्दैन कि। महिला पुरुष सबै, महिला पुरुष सबै।
छोरालाई मुद्दा हालेको छ जिल्ला अदालत केटिएममा, जाउँ त सुनवाई गराइदिनुलाई। न्यायाधीश मान्छेले यहाँ डुल्छन् त कस्तो कुरा गरेको होला। अनि मुद्दा हालेको ओरेको त्यसो सबै थाहा पाएको मान्छे उहीँ गएर बस्ने हो नि त, रात गएर गर्ने हो नि त।
त्यसले चाहिँ भनेको होला पाल्न सक्दिनँ भनेर भन्ने मुद्दा के त्यो आएको छ नि कन्ट्रोभर्सीमा, पाल्न सक्दैन भनेर मैले मुद्दा हालेँ के, त्यो बुझ्नु भएन हजुरले।
हजुर आमाको छोराको बिचमा बोल्नु नै हजुरको ठुलो मिस्टेक हो कि। भोलि बिहान यिनीहरू आमाको मुटु नखाने छोराको मुटु नखाने त हुँदै कुनै पनि हालतमा हुँदैन, हेर्नुहोस् होइन। भोलि बिहान आमा छोरा मजाले मिलेर हाँसी खुसी बाटोमा मजाले आमा छोरा कुनै सपिङ कम्प्लेक्समा कतैतिर कतै स्ट्यान्ड र खाजा खाने ठाउँमा मजाले हाँसी खाएको देख्नु भयो, हजुरलाई कति रिग्रेट हुन्छ। ए आमा मैले यस्तो भनेको थिएँ, आज त हामी पो पाएको। भोलि बिहान साइड ल्याउँदा त्यही दुधमा परेको माखा जस्तो फुत्त निकालेर फुत्त फाले नि हजुरहरू हो कि। त्यसो हुँदा साइलेन्स बस्नु नै राम्रो हो कि।
म त टिभीको गीत सुनिरहेको
लोग्ने सासनीको झगडामा मान्छे छिमेकी आएर बोल्यो भने नि, लोग्ने सासनीको झगडा के दिजु, बुढाबुढीको झगडामा आएर झगडा गर्छ अनि त्यसपछि अब मान्छेले गुहार गुहार भन्छन् र मारे पिटे नै गरेर छिमेकी आएर बोल्छन् नि, अब बुढालाई गलत मान्छन् नि, बुढीलाई गलत मान्छन्, आएर झपार्छन् नि। भोलि बिहान ती बुढाबुढी मिलेको हुन्छ त छिमेकीले त वास्तै हुन्न। त्यस्तै हो। दिदी इनोसेन्ट हुनुहुन्छ दिदी, इनोसेन्ट पनि हुनुहुन्छ, स्ट्रङ पनि हुनुहुन्छ। यो कुरा इनोसेन्ट फेसमा मात्र नजानु, एकदम स्ट्रङ हुनुहुन्छ। ल सबैजनालाई welcome.
छु। टाइम वेस्ट नगर्नु, Family बाहेक अरूजना चाहिँ यताउति पनि गइदिनुहोस् न, टाइम वेस्ट नगर्नुहोस् ल प्लिज, किनभने भोलि बिहान तपाईँहरूले नै भन्नुहुन्छ तेरो भ्युअर्स कहाँ गयो रोइनुहोस् भन्नुहुन्छ। म आज रोएकै छैन, किन आउनुभएको? अझ बढ्दै आएको 3100 भयो। ए भाइ युनिसेक्स भनेको थाहा छैन? महिला पुरुष सबैको त्यहाँ तिम्रो पनि फेसियल हुन्छ, हाम्रो पनि फेसियल हुन्छ, हाम्रो पनि कपालमा मेहेन्दी लाउनुहुन्छ, तिम्रो पनि लाउनुहुन्छ, त्यही हो।
यहाँ कमेन्ट आएको छ, एउटा कमेन्ट आएको छ कि दिजु हजुरको छोराले नि यस्तै गर्ला अरे। गरे गर्छ नि त बाबै, गरे गर्छ नि त, जस्तो लेखेको त्यस्तै हुन्छ, गरे गर्छ, भइहाल्छ।
भने बच्चाहरूलाई हामीले बाबुआमाको कुराहरू नसुनेर केही कुराहरू केही मिस्टेकहरू हामीले पनि गरेर आयौँ। अहिले रिग्रेट फिल हुँदैछ मलाई यो उमेरमा आएर। के भयो त? बच्चाहरूको आफ्नो इच्छा हो, बच्चाहरूलाई हुर्काउने पढाउने उड्न लागेको पनि चाहिँ उसको इच्छा हो। आज म गइनँ भने यिनीहरू भोलि मलाई हेप्छन्। म जसरी पनि बलियो भएर औषधि खाएर भए पनि जान्छु हेर्नु आज चाहिँ म चाहिँ, किनभने म डराउँदिनँ नि त्यस्तो बेलामा चाहिँ।
मर्नु होला फेरि हजुर पनि, नो वे।
हामीले कुरा काटेको सुनेर आइसक्यो। अब केही गर्नु छैन नि त जिन्दगीमा, गर्नुपर्ने जिन्दगीका सबै कामहरू गरिसकेपछि पढाइलाई चाहिँ निरन्तरता दिउँ भनेर आजदेखि मैले अध्ययन कार्य सुरु गरेँ। अब
त्यसो हुँदा पढ्ने मान्छेलाई स्टुडेन्टलाई डिस्टर्ब नगरिदिनु होला।
अझ नघट्ने भए नसुत्ने भए मान्छे किन के रहेछ स्थितिमा चाहिँ 1800 बढ्यो फेरि 1500बाट।
बिहेमा चाहिँ जानुपर्ने हो अरे, पर्ने हो। यहाँ बसेर कुरा काट्नुभन्दा अरे सरी, कसले कुरा काटेको छ? हामीले कसैको नाम पनि ल्याएका छैनौँ, कसले काटेको छ कुरा? गुटुङ टुङ टुक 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 लेख्न हजुरहरू आउने अनि अनफर्चुनेटली कुनै कुनै कमेन्टमा आँखा रोकेर पढ्ने हो।
अनि म होमवर्क गर्नुमा बिजी छु, कुरा चाहिँ कसले काट्यो त? म त होमवर्कमै बिजी छु अहिले, एकछिन हेरेको छु, रेस्ट गरेर हात दुखेको, होमवर्क यति धेरै दिएको छ गणित भन्ने कुरा। म त म्याथ भन्न आउँदैन, गणित नै भनेको नि त, हामी त सरकारी स्कुल पढ्ने हो नि त।
फेरि आयो है, फेरि आयो, रोनाधोना गर्न नभन। म चाहिँ नितान्त आफ्नो व्यक्तिगत स्टोरी राखिराखेकी छु, कसैलाई पनि मान मर्दनमा कसैको पनि त्यसमा कुनै केही पनि जोडिएर कसैको मानहानि पनि गरेकी छैन। आफ्नो व्यक्तिगत स्टोरी राख्न पाउने अधिकार ममा पनि हुन्छ, कसैले पनि नभनिदिनु होला, भन्नेले पनि यतिसम्म भन्दा ठिकै हुन्छ भन्ने चाहिँ भनिदिनु होला, केही फरक पर्दैन, भन्दा पनि केही फरक पर्दैन। तै पनि मैले चाहिँ के भन्न गइरहेकी भने यो स्टोरी किन राखेको भन्नेहरू धेरै हुनुहुन्छ क्या। मैले कसैलाई पनि आक्षेप लगाएर कसैलाई पनि यो कुरा यस्तो त्यस्तो भनेर चाहिँ राखेको होइन। आफ्नो जिन्दगी छ, मेरो जिन्दगीको मोडमा के के भयो, कसो भयो, स्टोरी सुन्दै जानुहोस् न अनि कमेन्ट गर्नुहोला। त्यो एउटा इन्टरभ्यू दिएको भरमा, एउटा दुईटा मैले स्टोरी राखेको भरमा हजुरहरूले जज नगरिदिनु होला, किनभने कहानी धेरै छ, सम्पूर्ण कुराहरू ल्याउँछु म। हजुरहरूले भन्नुहुन्छ आफ्नो चाहिँ केही नगर्ने, यतिवटा बिहे गरेको त्यतिवटा बिहे गरेको भन्नुहुन्छ। कुनै पनि के हो सत्य के हो असत्य म हजुरहरूले ल्याउनेछु। के अनुरोध गर्न चाहन्छु भने अल्लाहको पछि भन्दा पहिला मैले के बोल्दैछु अनि मैले बोल्दाखेरि कति सत्य कति असत्य भन्ने कुरा त म कुनै पर टाढाको कुनै ठाउँमा चाहिँ म विदेशमा जन्मेको महिला होइन नि त। नेपाल त कत्रो छ, हाम्रो मुठीमा छ नि होइन। 77 जिल्ला कति टाढा छ, एउटाको नभए एउटाको त रिलेसन, एउटाको नभए एउटाको, सबैजनाको हाम्रो नातागोता इष्टमित्र सबैजना सबैतिर हुन्छौँ। त्यही पनि अहिलेको जमाना सोसियल मिडियाको जमाना हो। केही असत्य बोल्दाखेरि त्यसका टिका टिप्पणी र खण्डन गर्ने व्यक्तिहरू निस्किनुहुन्छ। कुनै कुरा पनि असत्य बोल्नु आवश्यक पनि छैन, किनभने असत्य बोल्नु भनेको चाहिँ मैले आफैलाई दुःख निम्त्याउनु हो। असत्य बोलेर ए त्यो थियो रे भनेर हामीले सानोमा हामीलाई हाम्रो मम्मीले बाबाले कथा सुनाउनुहुन्थ्यो नि रेको कुरा, ती कथा पनि वास्तविक थिए होला नि सायद, तर मम्मी बाबाहरूले चाहिँ हामीलाई चाहिँ भुलाउनको लागि, फकाउनको लागि केही कथाहरू सुनाउनुहुन्थ्यो। वास्तविक थिए होला नि, तर हामीलाई चाहिँ रेको आयो नि त, हामीले नदेख्यो। तर मैले त भोगेको कथा रे होइन, यो चाहिँ हो भनेर राखिराखेको हुन्छु। हजुरहरूले चाहिँ यो नराखी नहुने के छ र भन्नुहुन्छ। मैले राख्नलाई भन्नाले त्यो राख्नलाई मैले केही सिम्प्याथी पाउँछु भनेर पनि राखेको छैन। म एउटा आफूलाई चाहिँ मेरो आफ्नो जिन्दगीको भोगाई, जिन्दगीमा चेलीबेटीहरू चाहिँ यस्तो यस्तो पीडा हुन्छ, कति चेलीबेटीहरू यत्तिकै चाहिँ मृत्युतुल्य हुनुभएको छ। त्यो हाम्रो एकचोटिको जिन्दगी चाहिँ नफालौँ, यो जिन्दगीलाई एकदम सजाएर राखौँ, आफ्नो जिन्दगीलाई फुल जस्तो आफैले बनाऊँ, कसैले बनाइदिन्न। अनि जिन्दगीमा फुल जस्तो जिन्दगीलाई दाग लाउने धेरै अनि दाग लाउने पेन्टरहरू हुन्छन्, त्यो पेन्टरहरूलाई पनि कसरी पन्छ्याउने दाग लाउन खोज्नेहरूलाई। अनि हामी जिन्दगीलाई अल्झाउने बाटाहरू धेरै हुन्छन्, ती अल्झिने बाटाहरू काँडाहरू कसरी पन्छ्याएर अगाडि लाने भनेर चाहिँ मैले चाहिँ नितान्त आफ्नो व्यक्तिगत कुरा लिएर आइरहेको थिएँ। विगत लगभग 10-11 महिना भयो होला, त्यति चाहिँ म हेरेको छैन डेट चाहिँ। ड्रामा गर्नलाई चाहिँ स्टोरी राख्यो अनि त्यसको पुरै गरेन, अहिले चाहिँ आखिर झुट रहेछ भन्नुहुन्छ नि। कहिले पनि झुट बोल्दैन मैले चाहिँ, त्यही झुट नबोल्ने भएर म चाहिँ एक्लो भइरहेको छु। मलाई एक्लो भएर पनि केही पनि टेन्सन हुँदैन, किनभने जो मान्छेले एक्लै रमाउन सक्यो त्यो व्यक्ति जस्तो सुन्दर लाइफ कसैको हुँदैन जस्तो लाग्छ। हो, सगोलमा हुर्किएको छोरी, सगोलमा सबैलाई खुसी राख्छु भनेर अगाडि बढेको छोरी थिएँ। तर यसमा चाहिँ स्वार्थ हुँदैन आमा बुवामा चाहिँ। अरू कुरा चाहिँ ए मेरो यस्तो छ, मेरो यो नाता पर्छ, मेरो यतिवटा बालबच्चा छ, मेरो त्यो छ भन्नु चाहिँ सबै स्वार्थको नाता हो। मेरो म्याटरमा चाहिँ हजुरहरूलाई फेरि भनेको होइन कि यस्तो त्यस्तो भनेर चाहिँ। अनि त्यही भएर चाहिँ यति कुरा जज नगरिदिनु होला कि मेरो स्टोरी एन्ड भएको छैन, अन्तिमसँग हेरेर। अनि यत्रो 21 वर्षको भोगाइ पो छ त मेरो, आफू नाबालक अवस्थादेखिको, मेरो 15-16 वर्षदेखिको भोगाइ मैले 21 वर्षसम्मको के भोगेँ त भन्ने भोगाइ पो हेर्न पाउनुहुनेछ त हजुरहरूले। त्यो भोगाइ चाहिँ मैले फेरि खासै यो चाहिँ घरको कुरा बाहिर ल्याउनलाई होइन, महिलाहरू स्ट्रङ हुनुपर्छ, धेरै आउँछन् बाधा अड्चन। म कता कति टाढाको सुदूरको चेली हो, किनकि हाम्रो गाउँमा चाहिँ पहिला पहिला है, म जन्मिनुभन्दा, म जन्मिँदा त गाडी आइसकेको थियो, रोडहरू सबै यस्तै भइसकेको थियो। तर पहिला पहिला अनि गाडीहरू कस्तो हुन्छ भन्ने ठाउँको मान्छे हो म चाहिँ, एकदम सुदूर सबैभन्दा विकट एरियाको मान्छे। हामी त्यस्तो ठाउँको महिला त म यसरी यहाँसम्म पुगेँ। यहाँसम्म भन्नाले फेरि ओहो त त चन्द्रमै पुगेस् कि नभनिदिनु होला, त्यो होइन। फेरि मेरो लागि यो पनि एकदम ठुलो हो। एकचोटि फर्केर हेर्नु होला, सुदूरपश्चिमको अछाम जिल्ला कहाँ पर्छ भनेर हजुरहरूले सर्च पनि गर्न पाउनुहुन्छ। कतिपयका त साथीभाइ पनि हुनुहुन्छ नि त, अहिले त 77 जिल्लाका साथीभाइहरू जोडिएका हुन्छौँ। एकचोटि सोध्नु होला हामी कस्तो जिल्लाको हो, म चाहिँ कुन जिल्लामा जन्मेँ, अनि त्यो जिल्लाबाट यहाँसम्म यसरी युट्युब च्यानल चलाएर आफ्नो व्यक्तिगत जिन्दगीको विषयमा राख्न पाउनु एउटा मलाई चाहिँ गौरवको कुरा लाग्छ, किनभने ममा यति आँट आएको छ। म नितान्त व्यक्तिगत स्टोरी ल्याएर आएको हो, कसैको विषयमा बोलेको हुँदैन। फेरि आँट आएको छ भन्नाले चाहिँ के चाहिँ आँट आयो यसमा बोल्दैमा तँलाई के चाहिँ आँट आयो नभनिदिनु होला, त्यो चाहिँ होइन। मात्र यति गर्व फिल गर्छु कि मलाई समयले यति दुःख दियो कि त्यो दुःखलाई चाहिँ यहाँसम्म परिणत गरेर यसरी बोल्न सक्ने क्षमतामा चाहिँ परिणत गरिदियो। अनि त्यही भएर चाहिँ हामी चाहिँ नारी महिलाहरूलाई चाहिँ जस्तो आपतमा पनि आफू हतोत्साहित नहुनु होला भन्ने एउटा जनचेतना भन्ने कि अब मेरो दुःखको भोगाइ देखेर हो फलानालाई त यस्तो दुःख परेको थियो, उहाँ चाहिँ सहेर खानुभयो, सहेर अगाडि बढ्नुभयो, त्यो दुःखको सामना गर्नु पर्दो रहेछ। दैव लाग्यो भने दैवसँग हार्न सकिँदैन रहेछ, अरू अरू विघ्न बाधाहरूसँग चाहिँ दैवसँग चाहिँ हार्न सकिन्छ, किनभने हार्न सकिँदैन रहेछ भनेछु, हार्न सकिन्छ दैवसँग चाहिँ।
दैवलाई कहिले पनि जित्न सक्दैनौँ हामी, त्यो भनेको लेखान्तको कुरा हो। अरू सबै कुरा चाहिँ हामी जित्ने चाहिँ प्रयास गर्नुपर्छ जिन्दगीमा, दैवसँग मात्रै हार्ने हो हामी चाहिँ। अनि त्यही कुरालाई चाहिँ आधार बनाएर मैले मेरो युट्युब च्यानल खोलेकी थिएँ। अनि विभिन्न परिघटना घटनाले गर्दा केही टाइम लस भएकी छु, केही टाइम पछाडि हटेकी थिएँ। अनि मेरो युट्युब च्यानलमा पनि प्रब्लम थियो, फाइनल्ली एक्टिभ भएर आयो। अनि सबैजनालाई धेरै धेरै माया। म अबदेखि चाहिँ निरन्तर युट्युब च्यानलमा मेरो आफ्नो कथा व्यथा भन्नाले सिम्प्याथीको लागि होइन है, तर एउटा जिउने कला यस्तो हुन्छ है, जिन्दगीमा आत्तिनुहुन्न है भन्ने एउटा चेतनामूलक स्टोरी चाहिँ दिनदिनै त भन्न सक्दिनँ, टाइम भए त दिनदिनै पनि ल्याउँछु, आउनेछ। अब चाहिँ हजुरहरू प्रतीक्षा गर्नुहोला। सम्पूर्णलाई धेरै धेरै माया। फेरि कथाहरू केही राम्रा राम्रा काम, कथा मात्रै हुँदैन, कथाभित्र सबै राम्रा नराम्रा सबै काम हुन्छ नि, त्यो चाहिँ सम्पूर्ण विवरण चाहिँ फेरि पनि मेरो युट्युब च्यानल मार्फत हेर्नको लागि प्रतीक्षा गर्नु।